सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। सुदूरपश्चिम सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत। कृषि, रोजगारी, पर्यटन, शिक्षा, स्वास्थ्य तथा पूर्वाधार विकासका कार्यक्रम प्राथमिकतामा। नेपालमा सरदर मितिभन्दा 15 दिन छिटो मनसुन प्रवेश। कोशीका अधिकांश भूभागमा विस्तार। नेपालभरि विस्तार हुन अझै केही समय लाग्ने। दाङको टरीगाउँ विमानस्थलको क्षमता विस्तारका लागि बजेटको व्यवस्था, तर विमानस्थल विस्तार हुनेमा विश्वस्त नरहेको स्थानीयको भनाई। अमेरिकामा ट्रम्पको व्यापार कर विरुद्धको आदेश पुनरावेदन अदालतले रोक्यो। ट्रम्प प्रशासनको सुनवाई पूरा नभएसम्म आयात कर सङ्कलन गर्न पाउने। र 16 वर्ष मुनिको लुम्बिनी प्रदेश स्तरीय क्रिकेट प्रतियोगिताको उपाधि रूपन्देहीले उचाल्यो। फाइनलमा दाङ 61 रनले पराजित हुँदै उपविजेतामा सीमित। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गरिएको छ। सुदूरपश्चिम प्रदेशसभाको आज बसेको बैठकमा प्रदेश सरकारको तर्फबाट प्रदेश प्रमुख नजिर मियाले प्रदेश सरकारको आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। कार्यक्रममा कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन तथा पूर्वाधार विकासका कार्यक्रम प्राथमिकतामा परेका छन्।
कृषि, रोजगारी, शिक्षा, स्वास्थ्य, पर्यटन तथा पूर्वाधार विकास लगायतका क्षेत्रलाई प्राथमिकतामा राख्दै सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। सामाजिक रूपान्तरण र आर्थिक समृद्धि गर्नका लागि सरकारको दिगो विकास लक्ष्य प्राप्त गर्न सरकारले गरेको प्रतिबद्धताका आधारमा प्रदेशमा गरिबी निवारण, महिला सशक्तिकरण, प्रदेशको समृद्धि र सुशासन कायम गर्ने उद्देश्यले कार्यक्रमहरू समेटिएको प्रदेश प्रमुख नजिर मियाले प्रदेशसभा बैठकमा प्रस्तुत गर्नुभयो।
स्वदेशी एवं विदेशी लगानीको प्रवर्धनका लागि प्रदेशमा लगानीका आकर्षक परियोजनाहरूको पहिचान र विकास गरी आर्थिक वर्ष 82-83 मा प्रदेश लगानी तथा विकास सम्मेलनको आयोजना गरिनेछ। प्रदेशमा लगानी एवं व्यवसायी वातावरण सुधार र सहजीकरणका लागि मुख्यमन्त्रीको नेतृत्वमा लगानी एवं व्यवसायी वातावरण प्रवर्धन र सार्वजनिक नीति संवादका संयन्त्र स्थापना र सञ्चालन गरिनेछ।
सरकारले अनुत्पादित क्षेत्रका बजेटलाई कटौती गरी उत्पादनशील क्षेत्रमा बजेट खर्च गर्ने नीति लिएको छ। नीति तथा कार्यक्रममा सरकारले सञ्चालन गरेको कार्यक्रम तथा प्रदेश गौरवका आयोजनालाई निरन्तरता दिइएको छ। सरकारले निर्वाहमुखी कृषि प्रणालीलाई निरुत्साहित गरी व्यावसायिक कृषि प्रणालीमा रूपान्तरण गर्ने नीति लिएको छ। सरकारले कृषिको विकासका लागि अनुदान र प्रोत्साहनका कार्यक्रम घोषणा गरेको छ।
कृषिको व्यवसायीकरण गर्न चक्लाबन्दी खेती र करार खेती प्रणालीलाई प्रोत्साहन गरिनेछ। प्रविधिमा आधारित भू सूचना प्रणाली स्थापना गरी प्रदेशभित्र रहेका भूमिहीन, दलित भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्थापनमा स्थानीय तह तथा सरकारवालासँग सहकार्य गरिनेछ।
प्रदेश सरकारले सुदूरपश्चिमका पर्यटकीय स्थलहरूलाई कोरिडोरको रूपमा विकास गर्दै पर्यटन विकास गर्ने नीति लिएको छ। सुदूरपश्चिमका विभिन्न पर्यटकीय क्षेत्रहरूलाई सर्किटका रूपमा विकास गर्दै पर्यटन प्रवर्धनका कार्यक्रम सञ्चालन गरिने भएको छ। सुदूरपश्चिम पर्यटन गुरु योजना बनाएर धार्मिक, सांस्कृतिक, साहसिक, प्राकृतिक पर्यटकीय क्षेत्रको विकासलाई बजेटमा प्राथमिकता दिने नीति तथा कार्यक्रममा जनाइएको छ। पूर्वाधार विकास अन्तर्गत हाल सञ्चालनमा रहेका प्रदेशका गौरवका आयोजना तथा बहुवर्षीय र क्रमागत योजनालाई बजेट विनियोजनमा प्राथमिकता दिने सरकारले जनाएको छ।
प्रदेश गौरव, रणनीतिक महत्वका सडक लगायतका परियोजनालाई प्राथमिकताका आधारमा सडक सञ्जाल जोड्ने कामलाई प्राथमिकता दिइने भएको छ। कृषि र पर्यटनको माध्यमबाट युवा स्वरोजगारको विषयलाई नीति तथा कार्यक्रमले जोड दिएको छ। नीति तथा कार्यक्रममा कृषि, रोजगारी, स्वास्थ्य, शिक्षा, युवा स्वरोजगार र प्रदेशको आर्थिक स्तर वृद्धि गर्ने खालका कार्यक्रम समावेश गरिएका छन्। व्यावसायिक वातावरण सुधार गर्न प्रदेशमा व्यवसाय गर्ने व्यवसायीलाई सहुलियत, छुट र प्रोत्साहनका कार्यक्रमहरू पनि सञ्चालन गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। नीति तथा कार्यक्रममा प्रदेश सरकारले कतिपय पुरानै कार्यक्रमलाई निरन्तरता दिएको छ भने कतिपय नयाँ कार्यक्रमहरू पनि समावेश गरेको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
यस वर्षको मनसुन मध्य जेठमै नेपाल भित्रिएको छ। सरदरभन्दा 15 दिन अगाडि नै मनसुन नेपाल भित्रिएको हो। गए राति पूर्वी नेपालबाट मनसुन प्रवेश गरेको र कोशी प्रदेशका धेरैजसो भागमा फैलिसकेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुन भित्रिएसँगै कोशीका धेरैजसो ठाउँहरूमा हल्कादेखि मध्यम वर्षा पनि भएको छ। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 तारिक अर्थात् यस वर्ष जेठ 30 गते हो। नेपालका अन्य भागमा मनसुनको प्रभाव विस्तार हुन अझै केही दिन लाग्ने महाशाखाले जनाएको छ। अहिले देशका बाँकी भागमा पश्चिमी र स्थानीय वायुको प्रभाव छ। यो वर्ष सरदरभन्दा बढी पानी पर्ने प्रक्षेपण गरिएको छ। यस वर्षको मनसुनबाट 20 लाख नागरिकहरू प्रभावित हुने अनुमान गरिएको छ। भारतमा औसत समयभन्दा अगावै मनसुन प्रवेश गरेकाले नेपालमा पनि चाँडै मनसुन सुरु भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जब मनसुन प्रवेशसँगै गर्मी केही घट्नेछ। मुख्य बाली धानसहित अन्य खेतीबालीका लागि मनसुन महत्त्वपूर्ण छ, तर यस वर्षको प्रक्षेपण अनुसार नेपालमा औसतभन्दा बढी वर्षा र उच्च गर्मीको सम्भावना छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुन र क्षतिको आकलन अनुसार पूर्व तयारी थालेको जनाएको छ। मनसुनी गतिविधि सुरु भएसँगै सम्भावित जोखिमको आकलन गरी बाँकेका स्थानीय तहहरू तयारीमा जुटेका छन्। बाँकेमा विपदका कारण हुन सक्ने जनधनको क्षतिलाई न्यूनीकरण गर्न स्थानीय तहहरूको वर्तमान अवस्थालाई समीक्षा गर्दै पूर्व तयारी थालिएको हो। बाँकेको कोहलपुर नगरपालिकाले आज आयोजना गरेको अन्तरपालिका समन्वय बैठकमा पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाउने र विपदबाट हुने क्षति रोक्न सामूहिक प्रयास गर्ने विषयमा छलफल भएको छ। छलफलमा पूर्व सूचना प्रणालीसँगै विपदबाट जोगिन अपनाउनु पर्ने सावधानीबारेका सूचना सम्प्रेषणका लागि सार्वजनिक सेवा प्रसारण एनटिभी कोहलपुर क्रियाशील रहेकाले सहकार्यका लागि एनटिभी कोहलपुरका प्रमुख निराजन खनालले आग्रह गर्नुभयो।
सबै आठवटा पालिकाले सर्टेन अमाउन्ट केही अब त्यसमा चाहिँ सब हरेकसँग गर्ने भन्दा एउटा जिल्ला समन्वय समितिसँग चाहिँ कोअर्डिनेसन गरेर अथवा केही गरेर त्यसरी गर्न सकिन्छ कि भन्ने यो छलफलको प्रस्ताव मात्रै हो।
सार्वजनिक सेवा प्रसारण विपदका बेला नागरिकको सारथी भएको भन्दै प्रमुख खनालले पूर्व सूचनाको पहुँच नागरिकहरू समक्ष पुर्याउन सबै संयन्त्रहरू उत्तिकै जवाफदेही रहेको बताउनुभयो। नेपालगञ्ज उपमहानगरपालिका प्रमुख प्रशान्त विष्टले विगतका अभ्यासले नेपालगञ्ज विपदका समयमा उद्धार पछिको उपचारमा महत्त्वपूर्ण देखिएको बताउनुभयो।
लुम्बिनी प्रदेशभित्र नेपालगञ्ज उपमहानगरपालिका अथवा बाँके जिल्लालाई डिजास्टरको हबको रूपमा यसलाई विकसित मोडलको रूपमा चाहिँ स्ट्रेन्थन गरेर यसलाई हामीले डिजास्टरको हबकै बनाउनुपर्छ। किनभने यसको प्रमुख कारण के छ भने लुम्बिनी प्रदेशभित्र दाङभन्दा यता चाहिँ सबैभन्दा बढी एड्रेस गर्न सक्ने ठाउँ नै नेपालगञ्ज हुने र यता अहिलेको कर्णाली र सुदूरपश्चिमका पनि धेरै ठाउँहरूमा जाजरकोट, रोल्पा, दैलेख, सुर्खेत कुनै पनि विपद हुँदाखेरि त्यसको क्विक रेस्पोन्स गर्ने स्थान भनेकै नेपालगञ्ज उपमहानगरपालिका।
कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्ण प्रसाद आचार्यले भूगोल अनुसार विपदको स्वरूप फरक भएकाले सोही अनुसार प्रतिकार योजना बनाई काम गर्नुपर्ने बताउनुभयो।
लगायत समन्वय बैठकमा हाम्रा शिक्षाका कुराहरू पनि उठ्नुपर्छ, आगामी दिन स्वास्थ्यका कुराहरू पनि उठ्नुपर्छ, भूमि सम्बन्धी कुराहरू पनि उठ्नुपर्छ। धेरै ठाउँमा चाहिने पालिकाका अतिक्रमित जमिनहरूका सन्दर्भमा पनि हाम्रा साधना धारणाहरू बन्नुपर्छ। किनभने एउटा पालिकाले असल अभ्यास गर्दै गर्दा, एउटा पालिकालाई साह्रो गाह्रो पर्दै गर्दा अर्को पालिकाले मद्दत गर्ने र अर्को पालिकाको असल अभ्यासलाई सिकाइका रूपमा चाहिँ अर्को पालिकाले ग्रहण गर्न सक्यो भने बल्ल यो अन्तरपालिका बैठकको पनि उपादेयता चाहिँ देखिन्छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा बाँकेका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख, सशस्त्र प्रहरी प्रमुख, बाँकेका पालिकाका प्रमुख तथा उपप्रमुख र विपद सम्पर्क व्यक्तिहरूको सहभागिता रहेको थियो। यो पटकको मनसुनमा सरदरभन्दा बढी वर्षा र सरदरभन्दा बढी तापक्रम हुने मौसम पूर्वानुमान महाविभागको अनुमान छ। यसै सन्दर्भमा आज हामीले बाँकेका स्थानीय तहहरूको विपद पूर्व तयारी कसरी गरिरहेका छन् भनेर केही स्थानीय तहहरूका विपद सम्पर्क व्यक्तिहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
पालिका स्तरीय विपद व्यवस्थापन समितिको बैठक पनि बसालिसकेका छौँ, जसले गर्दा हामीमा आइपर्ने समस्याहरूलाई तत्काल न्यूनीकरण गर्न, उद्धार गर्न, राहतको लागि हामीले राहत कोष स्थापना गरेका छौँ। प्रकोप व्यवस्थापन कोष छ, त्यसले तत्काल राहतको व्यवस्था गर्नेछ। त्यसको साथसाथै हामीले तत्काल उद्धार गर्नको लागि प्रहरी, स्वास्थ्यकर्मी, कर्मचारीहरू बिचको समन्वय बैठक पनि बसिसकेका छौँ।
हामीले नेपालगञ्जका जुन पानी पर्दाखेरिको जुन नालाहरू छन्, तिनीहरू जुन एक्जिट पोइन्टको रूपमा रहेका छन्, तिनीहरूको चाहिँ सरसफाइ चाहिँ व्यापक रूपमा चलेको छ, जसले गर्दाखेरि पानी पर्दाको समयमा चाहिँ त्यसको निकास सहज होस् भनेर हामीले यो काम गरेका छौँ।
विभिन्न चाहिँ सङ्घ संस्था निकायहरूलाई चाहिँ जोडेर त्यो चाहिँ वडा वडामा चाहिँ त्यो बसेका हुन्छन्। त्यसमा भाइ बहिनीहरूलाई पनि इन्भल्भ गराएका छौँ र उनीहरूले तुरन्तै चाहिँ त्यस्ता विपदहरू पर्न गएको खण्डमा हामीलाई चाहिँ सूचना जारी गर्नुहुन्छ र आउने चाहिँ दिनहरूमा चाहिँ उहाँहरूलाई चाहिँ हामी घरिघरि तालिमहरू, मिटिङहरू बसेर चाहिँ छलफलहरू गरिरहेका अवस्था पनि छ।
हाम्रो नयनापुरको मुख्य भनेको विपद तपाईँको आगलगी र बाढी। हामीले वडा स्तरीय पनि विपद समिति बनाएका छौँ र अहिले हाम्रो मुख्य तयारी भनेको अब बाढी आउन लागेको छ। बाढी यस वर्ष पानी पनि धेरै पर्ने भएकोले हामी हरेक वडाबाट 35-35 जना स्वयंसेवक माग गरेका छौँ। उहाँहरूले तालिम दिएर एकदम हामी रिस्टोरको रूपमा राखेर हामी पूर्ण हामीले त्यसरी भण्डार राखेका छौँ। त्यस्तै गरी हामीले अब नदीको छेउछाउमा घरहरू डुबान भएको चाहिँ उहाँहरूको लागि सेल्टर हाउस निर्माण गरेका छौँ।
खजुरा गाउँपालिकामा अहिले तत्कालको लागि डुबान क्षेत्र पहिचान गरेका छौँ। त डुबान क्षेत्रलाई पहिचान गर्दाखेरि हामीलाई स्वयंसेवकको पनि आवश्यक पर्ने भएकोले गर्दा हरेक वडाबाट 5 जना जति स्वयंसेवक हामीले पहिचान गर्छौँ। टोटल हाम्रो 40 जना पहिचान हुन्छन् के अरे ती 40 जनालाई हामीले राहत तथा उद्धार सम्बन्धी तालिम दिन्छौँ। विभिन्न ठाउँमा हामीले इन्फ्रास्ट्रक्चरका कामहरू पनि गरेका छौँ। जस्तै अब विद्यालय आउन जान कुनै पुलहरू भत्कियो भने त्यस्तो अवस्थामा पनि हामीले विपद सम्बन्धी सहकार्य गरेका छौँ।
हामीले थप जस्तै 6वटा ठाउँमा हाम्रो पालिकाबाटै अटोमेटिक सञ्चालन गर्न मिल्ने गरीको साइरन जडान गरिएको छ। कुनै बाढीसँग या कुनै पनि विपदसँग जोखिमको कुनै सूचना आयो भने हामी समुदाय स्तरमा त्यसलाई पालिकाबाटै अटोमेटिक प्रसारण गर्ने गरी व्यवस्था गर्छौँ र त्यो 2 किलोमिटरसम्म समुदायमा सुनिन्छ। त्यसबाट जनतालाई अवेरनेस गर्ने एउटा पूर्व सूचना प्रणाली व्यवस्थापन गरेका छौँ भने अन्य प्रत्येक वर्ष हामीले करिब 1 करोड बराबरको विपद व्यवस्थापनमा बजेट व्यवस्थापन गर्छौँ र त्यसबाट खास गरी राहत वितरण र सानातिना हाम्रा मर्मत सम्भारका कामहरू पनि सञ्चालन गर्ने गरेका छौँ।
सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेट कार्यान्वयनलाई पहिलो प्राथमिकतामा राखेको काम थालेको छ। बजेट सम्बन्धमा आज अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेट कार्यान्वयनका लागि श्रावण नकुर्ने र आजैबाट कार्यान्वयन प्रक्रिया थालनी गर्ने बताउनुभयो।
सरकारले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने भएको छ। आज अर्थ मन्त्रालयमा आर्थिक वर्ष 2082-83 को बजेट सम्बन्धमा आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेट कार्यान्वयनका लागि साउन नकुर्ने र आजैबाट कार्यान्वयन प्रक्रिया थालनी गर्ने बताउनु भएको हो। पुँजीगत खर्चको विनियोजन बढाइएको, चालु खर्चलाई सीमाभित्र राखिएको र अन्तर सरकारी वित्तीय हस्तान्तरणमा वृद्धि गरिएको उहाँले पत्रकार सम्मेलनमा जानकारी दिनुभएको थियो। राजस्वको लक्ष्य संशोधित अनुमानको 17% राखिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगले दिएको सीमाभन्दा 13 अर्बले आन्तरिक ऋण कम प्रस्ताव गरिएको र कुल ग्रास उत्पादनको 5.5% को सीमा प्राप्त भएकोमा 5.3% मात्र प्रस्ताव गरिएको अर्थमन्त्री पौडेलको भनाइ छ। सरकारले नीतिगत सुधारका लागि वैकल्पिक विकास वित्तको उपयोग गर्ने नीति पनि अवलम्बन गरेको छ। योजना व्यवस्थापन र खरिद प्रक्रियामा गरेको सुधारले पुँजीगत खर्च बढ्ने अर्थमन्त्री पौडेलको भनाइ छ। जेठ 16 गतेपछि खरिद प्रक्रिया गर्न सकिने व्यवस्था र 25 करोडभन्दा बढीका आयोजनाको राष्ट्रिय ड्यासबोर्ड मार्फत अनुगमन हुने भएको छ। यस्तै स्वास्थ्य जोखिम करको दायरा विस्तार गरी सुर्ती, खैनी, गुटखा, पान मसला, हुक्काको फ्लेभर समेतमा लाग्ने व्यवस्था गरिएको र सुन तथा सुनको गहनाको खरिदमा विलासिता शुल्क लाग्ने व्यवस्था गरिने भएको छ। भन्सार शुल्क महसुलतर्फ ग्रिन हाइड्रोजन, प्राकृतिक तथा प्राङ्गारिक मल उद्योगका लागि आवश्यक पर्ने मिल तथा मेसिनरी उपकरणको पैठारीमा लाग्ने महसुल पूर्ण रूपमा छुट गरिएको छ भने ऊर्जा उत्पादन, खेलकुद, विद्युतीय चार्जिङ मेसिन उत्पादन तथा एसेम्बलिङ गर्ने उद्योगलाई आवश्यक पर्ने मालवस्तु पैठारीमा 1% मात्र शुल्क लाग्ने व्यवस्था गरिएको अर्थमन्त्री पौडेलको भनाइ छ। कञ्चनपुरका 7वटा आयोजनाका लागि बजेट पनि सुनिश्चित भई कार्य अगाडि बढ्ने भएको छ। बजेट अनुसार निजी तथा पर्यटन बोर्डको सहकार्यमा दैजी छेला औद्योगिक क्षेत्र निर्माण कार्य अगाडि बढाइने भएको छ। पर्यटकीय क्षेत्रको प्रवर्धन गर्न शुक्लाफाँटा खप्तर पदयात्रा सञ्चालन गरिने, दोधारा चाँदनीमा सुक्खा बन्दरगाह निर्माणको कार्यलाई अगाडि बढाइने, पूर्व पश्चिम राजमार्गको गड्डा चौकीदेखि अत्रिया सडक खण्डको स्तर उन्नतिको कार्यसँगै महाकाली करिडोर अन्तर्गत ब्रह्मदेव झुलाघाट तुषारपानी खण्डको स्तर उन्नति पनि गरिने भएको छ। पूर्व पश्चिम राजमार्गको गड्डा चौकीदेखि अत्रिया सडक खण्डको स्तर उन्नतिका लागि 21 अर्ब 19 करोड रकम विनियोजन गरिएको छ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको बजेटमा कर्णाली प्रदेशलाई प्राथमिकतामा राखिएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कर्णाली करिडोर, भेरी करिडोर, तालचा रारा सडक र रत्न राजमार्गलाई स्तरोन्नति गरिने बताउनुभयो। कर्णाली करिडोरलाई पनि प्राथमिकतामा राखिएको अर्थमन्त्री पौडेलको भनाइ छ। त्यसका लागि 1 अर्ब 27 करोड विनियोजन गरिएको छ। छिन्चु बस पार्क, रानीघाट, भुरीगाउँ सुरुङ मार्गको सम्भाव्यता अध्ययन लगायतका योजनाहरू बजेटमा समेटिएका छन्। दैलेखको पेट्रोलियम अन्वेषण कार्य सम्पन्न गरेर प्राप्त नमुना परीक्षण प्रतिवेदनका आधारमा व्यावसायिक उत्पादन सुरु गर्ने बताइएको छ। संघीयतापछि तीन तहका सरकारको सह लगानीमा बन्न लागेको फेरी लिफ्ट खानेपानी आयोजनाले 1 अर्ब 32 करोड बजेट छुट्याइएको छ। संघीय सरकारले कर्णालीको विद्युत समस्याको दीर्घकालीन समस्या समाधान गर्न कोहलपुर सर्खेत जुम्ला 132 केबी प्रसारण लाइन 2 वर्षभित्र सम्पन्न गर्ने घोषणा गरेको छ। आगामी आर्थिक वर्षको बजेटमा दाङको टरीगाउँ विमानस्थलको क्षमता विस्तारका लागि बजेटको व्यवस्था गरिएको छ। तर विमानस्थल भने 2011 सालमा स्थापना भएदेखि हालसम्म पनि स्तरोन्नतिकै पर्खाइमा छ। विभिन्न समयमा विमानस्थल विस्तार चर्चामा आए पनि स्तरोन्नति भने अझै हुन सकेको छैन।
हरेक वर्ष बजेट निर्माणको समयमा यो विमानस्थलको स्तर उन्नतिको चर्चा हुन्छ, तर जब सरकारको बजेट सार्वजनिक हुन्छ चर्चामै सीमित हुन्छ। हरेक वर्ष आशा मात्र, काम केही नहुँदा अब विश्वास लाग्न छाडेको स्थानीय देवेन्द्र केसी बताउनुहुन्छ। आर्थिक वर्ष 2082-83 को बजेट भाषणमा विस्तार गर्ने कुरा मात्र आउँदा यो जनता झुक्क्याउने काम भएको उहाँको भनाइ छ।
हरेक पटक उठिरहने कुरा भयो, कुरामै सीमित हुने भयो क्या। केन्द्रीय स्तरका प्रधानमन्त्रीसम्म भएको व्यक्तिले भन्दाखेरि चाहिँ हामीले विश्वास मान्ने आधार थियो कि अलिकति हुन्छ कि भन्ने आश चाहिँ जागेको थियो। त्यो बजेट भाषणले त्यो आशलाई चाहिँ मराइदिएको छ।
यो वर्ष प्रधानमन्त्रीदेखि काङ्ग्रेस सभापति र माओवादी केन्द्रका अध्यक्षसम्म दाङ आउनुभयो। सबैले एउटै स्वरमा भन्नुभयो यो वर्ष बजेट छुट्याइन्छ, तर बजेट भाषणमा विस्तार मात्रै उल्लेख छ। दाङमा एयरपोर्ट भएमा नेपालगञ्ज र भैरहवामा असर पुग्ने भएकाले पनि त्यहाँको दबावले यो एयरपोर्ट बन्न नदिने अर्का स्थानीय दिल्लीबहादुर राउत बताउनुहुन्छ।
दाङमा एयरपोर्ट भयो भने भैरवा र नेपाल जाँदैन, त्यहाँको प्लेनहरूलाई घाटा पर्छ भनेर यहाँ एयरपोर्ट हुन दिँदैन र एयरपोर्ट बनाउने इच्छा शक्ति भए जति पनि जमिन अझ पनि छ।
नेताहरू आउने, भाषण गर्ने र आश्वासन दिँदा खुसी लाग्ने भए तापनि बजेट भाषण सुन्दा अब यो एयरपोर्ट विकास हुनेमा आफूलाई विश्वास नलागेको अर्का स्थानीय घनश्याम डाँगी बताउनुहुन्छ।
यसपटक चाहिँ हामी थोरै आशावादी चाहिँ थियौँ। अब चाहिँ एयरपोर्ट बन्ला भन्ने चाहिँ हामीलाई अझै लागेको छैन। हामीलाई लगभग आशा मरेको जस्तो भइसक्यो।
2011 सालमा स्थापना भएको यो एयरपोर्ट विकासको पर्खाइमा दशकौं बितिसकेको छ। यसको विकासका लागि 3.5 अर्ब लाग्ने अनुमान छ। तर यसपटक बजेट सुनिश्चित हुनेमा आफूहरू आशावादी रहेकोमा विस्तार गर्ने भन्दा फेरि पहिलेकी जस्तो कुरा आएको तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष विनिल केसी बताउनुहुन्छ।
बजेट केही करोडले मात्रै यो सम्पन्न हुन्छ भन्ने हामीलाई लागेको छैन। झन्डै 3.5 अरब रुपियाँ लाग्ने अनुमान गरिएको छ। जुन स्पिडमा, जुन गतिमा यो काम हुनुपर्थ्यो अथवा जुन एक्सपेक्टेसन दाङवासीको छ त्यो अनुसारको नभएकै हो।
तराई पहाड र पश्चिम नेपाललाई जोड्ने सम्भावना बोकेको टरीगाउँ विमानस्थल राजनीतिक भाषणको विषय त बन्छ, तर बजेटमा किन पर्दैन? दाङवासीहरूको सपना पुरा कहिले हुने? विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
बाँकेको कोहलपुर नगरपालिकामा भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा वितरण सुरु गरिएसँगै अन्य पालिकामा पनि वितरणको तयारी तीव्र पारिएको छ। सो क्रममा जिल्लाका विभिन्न पालिकाहरूमा लाल पूर्जा वितरणका लागि सरकारी जग्गा नापजाँच लगत सङ्कलन र लाल पूर्जा तयार पार्ने कार्य तीव्र पारेको भूमि समस्या समाधान आयोग बाँकेले जनाएको छ। भूमि समस्या समाधान आयोग बाँकेका अध्यक्ष घननाथ खनालले कोहलपुरमा पहिलो चरणमा भूमिहीन र सुकुम्बासीलाई लाल पूर्जा वितरण गरिसकेपछि भूमिहीनहरूमा लाल पूर्जा पाउने विश्वास बढेको बताउनुभयो। उहाँले सोही कारणले जिल्लाका अन्य पालिकाहरूमा पनि भूमिहीनहरूले लाल पूर्जाका लागि आयोगसँग समन्वय र सम्पर्कलाई पनि तीव्र पारेको बताउनुभयो। दाङको दङ्गीशरण गाउँपालिका स्थित सिमठानामा रहेको एक विद्यालय विद्यार्थी अभावमा सुनसान बन्दै गइरहेको छ। बाल विकासमा केही विद्यार्थीहरू रहे पनि कक्षा 1 देखि 5 सम्म 7 जना मात्र छन्, तर ती विद्यार्थीहरू पनि नियमित विद्यालय आउने गरेका छैनन्।
2037 सालमा स्थापना भएको विद्यालयमा कुनै समय विद्यार्थीहरू भरिभराउ नै हुन्थे। सरकारी विद्यालयको पढाइको महत्त्व हुने भए तापनि इज्जतको लागि बाध्य भएर छोराछोरी निजी विद्यालयमा पढाउने गरेको स्थानीय मणिराम चौधरी बताउनुहुन्छ।
यो बोर्डिङको मान्यता र सरकारी स्कुलको मान्यता के छ भन्ने कुरो त थाहै छैन। सके नसके पनि पठाउने।
गत वर्ष बाल विकाससहित 17 जना विद्यार्थी भर्ना भएका थिए, जसमा 14 जना बाल विकास र 3 जना अरू कक्षामा थिए भने यसपटक 19 जना बाल विकासमा 7 जना अन्य कक्षामा भर्ना भएको विद्यालयकी प्रधान अध्यापक नारायणी नेउपाने बताउनुहुन्छ। कक्षा 1 मा 5 जना, कक्षा 2 र 3 मा एक एक जना भर्ना भएका छन्, तर ती विद्यार्थी नियमित आउँदैनन्।
अहिले विद्यार्थी जम्मा 26 जना, बाल विकासमा 7 जना, एक कक्षामा 5 जना भर्ना भएको छ, दुई कक्षामा 1 जना, यहाँ हामी 4 जना।
2 वर्ष अघि विद्यालयमा सरुवा भएर आउनुभएकी शिक्षिका पार्वती चौधरीले पनि विद्यार्थी नभएको ठाउँमा आफूलाई पठाएर अन्याय गरेको बताउनुहुन्छ। गाउँ समाज, विद्यालय व्यवस्थापन समिति र शिक्षकहरू मिलेपछि मात्र विद्यालय राम्रो बन्ने भन्दै उहाँले विद्यालयको अवस्थाको बारेमा गाउँपालिकालाई जानकारी भएको बताउनुहुन्छ।
यहाँ त भवन पूर्ण नै पठाएको छ, हेरिरहेको छ, पालिकाले पनि हेर्नु भएको छ, देख्नु भएको छ, तर पनि किन समस्या समाधान गर्न सक्नुहुन्न?
यो वडामा 3वटा सरकारी विद्यालय रहेकोमा अन्य विद्यालयमा विद्यार्थी राम्रो भए तापनि रात्रि प्राविमा एकदमै कम रहेको वडा अध्यक्ष रेशमबहादुर ओली बताउनुहुन्छ। यस विद्यालयको बारेमा गाउँपालिकामा आफूले कुरा उठाइरहेको उहाँको भनाइ छ।
वडा अध्यक्षको नाताले मैले चाहिँ गाउँपालिकामा समन्वय गर्ने र गाउँपालिकालाई खबरदारी कुरा गर्ने कुरा मैले धेरै गरेको छु।
एक पुरानो विद्यालय अस्तित्व मेटिने अवस्थामा पुगेको छ। विद्यालयमा विद्यार्थी नहुँदा राज्यको लगानी खेर गइरहेको हुँदा यसमा सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाँके प्रहरीले स्रोत नखुलेको भारतीय 5 लाख रुपैयाँसहित एक भारतीय नागरिकसहित 2 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक दीपक पातलीले दिएको जानकारी अनुसार प्रहरीले उनीहरूलाई नेपालगञ्ज 16 जयसपुर हुँदै नेपाल प्रवेश गरेको अवस्थामा भारतीय नम्बरको UP 32 LB 6389 को सुजुकी कारमा खानतलासी गर्दा भारतीय 500 दरका 600 थान र 200 दरका 1000 थान सहित भारत लखनौका 40 वर्षीय निरज चौरसिया र साबिक पुरनधारा गाविस 1 की 26 वर्षीय साइना नेपालीलाई गाडीसहित नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। अब आर्थिक समाचार। सुनको मूल्य आज तोलामा 700 रुपियाँले बढेको छ। सुनको मूल्य आज 700 रुपियाँले बढेर तोलामा 1,88,500 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। त्यस्तै आज चाँदीको मूल्य भने सामान्य घटेको छ। चाँदीको मूल्य आज तोलामा 15 रुपियाँले घटेर 1980 रुपियाँ कायम भएको महासंघले जनाएको छ। पछिल्लो समय सुन चाँदीको मूल्यमा उतार चढाव भइरहेको छ। अब खेलकुद समाचार। रूपन्देहीको भैरवामा सञ्चालन भएको Lila century memorial under 16 Lumbini प्रदेश स्तरीय क्रिकेट प्रतियोगिताको उपाधि रूपन्देहीले हात पारेको छ। आज दिउँसो सञ्चालन भएको फाइनलमा रूपन्देहीले दाङलाई 61ले पराजित गरेको हो। खेलमा पहिलो ब्याटिङको निम्ति पाएको रूपन्देहीले 149 रनको बलको सामना गर्दै 131 रन जोडेको थियो। लक्ष्य पछ्याउन मैदानमा उत्रिएको दाङले 17.4 ओभरमा 69 रन मात्र जोड्न सफल भयो। दाङलाई यस्तै सस्तैमा अल आउट गर्ने क्रममा रूपन्देहीका लक्ष्मण कुमारले 7 ओभर बलिङ गर्दै 5 र प्रिन्स पालले 5.1 ओभर बलिङ गरेर 4 विकेट लिएका थिए। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत। कृषि, रोजगारी, पर्यटन, शिक्षा, स्वास्थ्य तथा पूर्वाधार विकासका कार्यक्रमहरू प्राथमिकतामा। नेपालमा सरदर मितिभन्दा 15 दिन छिटो मनसुन प्रवेश। कोशीका अधिकांश भूभागमा विस्तार। नेपालभरि विस्तार हुन अझै केही समय लाग्ने। दाङको टरीगाउँ विमानस्थलको क्षमता विस्तारका लागि बजेटको व्यवस्था, तर विमानस्थल विस्तार हुनेमा विश्वस्त नरहेको स्थानीयको भनाई। अमेरिकामा ट्रम्पको व्यापार कर विरुद्धको आदेश पुनरावेदन अदालतले रोक्यो। ट्रम्प प्रशासनको सुनवाई पूरा नभएसम्म आयात कर सङ्कलन गर्न पाउने। र 16 वर्ष मुनिको लुम्बिनी प्रदेश स्तरीय क्रिकेट प्रतियोगिताको उपाधि रूपन्देहीले उचाल्यो। फाइनलमा दाङ 61 रनले पराजित हुँदै उपविजेतामा सीमित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।